पोखरा नेपालको दोस्रो ठुलो सहर। हिजो अस्ति जस्तै एक तमासले गुडिरहेका छन् गाडीहरू। हिजो जस्तै अस्तव्यस्त छन् ती गल्लीहरू अनि आफ्नै सुरमा छन् मानिसका भिडहरू पनि। सबै आफ्नै तालमा र आफ्नै सोचमा, कसैलाई कसैसँग वास्ता र रुचि छैनन्। उछिर्नै उडिरहेका छन् पोखरा विमानस्थलबाट उडान भर्ने जहाजहरू। सजिलै देखिरहेकी छु खुल्लै राखेका झ्यालबाट। पोखराको उज्यालो दिनमा पनि मेरो मन मस्तिष्कमा भने कालो बादल छ। जब मनमा पीडा हुन्छ तब सहरको रमाइलो पनि चकमन्न र सुनसान लाग्ने रहेछ। खै कुन्नि किन हो किन आज बालवनबाटै जीवनलाई निहालेर हेर्न मन लाग्यो, फर्किन मन लाग्यो तिनै अतीतहरूमा जुन दिनहरू तिमीसँग बिताएका थिएँ। सम्झिन मन लाग्यो ती पलहरूलाई। प्रिय झमु, आज हामी वैवाहिक जीवनमा बाँधिएर एकअर्काको सुख दुःखमा रुने रमाउने बाचा गरेको पनि वर्षौँ भएछ। हुन त तिमीलाई फरक नपर्ला, तिमी त नयाँ संसारमा रमाउन सिकिसकेको मान्छे, तर मलाई भने तिनै अतीतहरूले प्रवास पीडामा तडपिएकी नारीलाई भन्दा कम पीडा दिँदैनन्। ती सँगै खेलेका लुकामारी, रुमाल लुकाउने ती सबै आजै र अहिले जस्तो लाग्दछन्। जबबाट आफ्नै खुट्टाहरूले हिँड्न सक्ने भए तबदेखि तिमीसँगै बिताएका दिनहरू सम्झना रूपी पीडा बोकेर आइदिन्छन्। एक तमासित अनि अनायासै आँसुहरू खसिदिन्छन्। जब गालामा आँसुको चिसो स्पर्श पर्छ अनि झस्किँदै आफैलाई सम्हाल्ने कोसिस गरिरहेकी छु झिनो आशासहित। तिमीसँगै लुकामारी खेल्दा खेल्दै तिमीप्रतिको प्रेम र चाहतले यो मनमा लुकामारी खेल्यो त्यो थाहा पाइनँ। आखिर मन त तिम्रो पनि त आकर्षित भएकै हो म प्रति। दुवैको चाहना इच्छा र दुवैप्रति पलाएको प्रेमको फलस्वरूप हाम्रो प्रेमलाई विवाहको रूप दिएका थियौँ अनि दुवैको सपनालाई पखेटा दिनको लागि जन्मभूमि छोडेर आएका थियौँ नि पोखरा। कहिले मैले मेरो एकलौटी सपना र चाहतको लागि दौडिएर, कहिले म तिम्रो दुःख र अभावलाई मेरो दुःख अभाव ठानिन र। सबैभन्दा खुसी थिएँ म जब तिमी हाम्रो सपनाको पखेटा पलाएर तिमी विदेशको लागि उडेका थियौ। हो, मनमा तिमीसँग केही वर्ष टाढिनुका पीडाहरू छँदै थिए, मन र आज पनि छन्। भनिन्छ शरीर दूरीले जति टाढा माया उति नै प्रगाढ हुन्छ, तर गलत रहेछ। तिमी त जहाजमा उडेसँगै नयाँ देश, नयाँ परिवेश, नयाँ संसार पनि नयाँ बनायौ। कसरी बिर्सियौ त्यो बालापन, त्यो प्रेम अनि तिमीलाई आफूलाई भन्दा बढी माया गर्ने तिम्री सीमालाई। थाहा छ झम, त्यो रोदीको आसन जहाँ तिमी सधैँ बस्ने गर्थ्यौ, अहिले त्यहाँ बस्ने सहकर्मी देखेर तिम्रो काल्पनिक तस्बिर कोर्ने गर्छु। अनि यी पापी आँसुहरूले झस्काएर झर्को मेट्नसम्म दिँदैनन्। हुन त कसरी पापी भनौँ यी आँसुहरूलाई पनि। तिमी टाढिएको दिनको साथी र सहारा यही नै बनेको छ। मलाई ज्वरो आउँदासम्म आत्तिने रुने तिमी मेरो हात भाँचिँदासम्म मलाई वास्ता गर्ने। हुन त अब जीवन नै भाँचिसकेकी म जाबो हात भाँचिँदा तिमीलाई किन पीडा हुन्थ्यो र? तर यो पागल मन छ नि, जे हुँदा पनि तिमीलाई नै सम्झने, चाहे तिमीलाई पर्ने चिज, मनपर्ने चिजहरू खान लागेको अवस्था होस् या तिमीलाई मनपर्ने वस्तुहरू देख्दा होस् या बिमार हुँदा होस्, तिम्रै आकृति बनिदिन्छ। न फोन गर्छु, न म्यासेजको रिप्लाई नै दिन्छु, न मैले कल गर्दा त्यसको प्रत्युत्तर नै। थाहा छ तिमी बदलियौ, नयाँ संसार सजाइसक्यौ, तर पनि यो मन नमान्दो रहेछ। तिमीलाई मेरा भावनाहरू सुनाएर पीडा दिने मेरो रहर हुँदै होइन, तर पीडा पोख्ने योभन्दा अर्को विकल्प कतै भेटिन। मबाट कैयौँ गल्ती कमजोरीहरू भएका छन्। म गलत हुँ, मैले गल्ती गरेको छु। तिमी जस्तै परिवर्तन हुन नसकेर, तिमीले जस्तै हृदयमा अरू कसैलाई बसाउन नसकेर अनि तिमीले जस्तै बाचा कसमहरू तोड्न नसकेर मैले ठुलो भुल गरेको छु। मलाई माफ गर त म भन्दिनँ, तर कहीँ कतै मलाई जस्तै तिमीलाई पनि हाम्रो अतीतले सतायो भने सम्झिनु, जहाँ छोडेर गएका थियौ त्यही नै प्रतीक्षारत रहनेछु झिनो आशा बोकेर।